आज असार 24 गते शुक्रबार नेप्से इन्डेक्सका साथै विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रह्यो त आजको स्टक मार्केटमा, आजको सेयर बजारको समग्र अवस्था, विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको अवस्था के कस्तो रहेको छ जानकारी गराउनका लागि सधैँ चाहिँ आज पनि नेप्से अपडेट लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। आज शुक्रबार आधा समय मात्र सेयर कारोबार भएको अवस्थामा नेप्से इन्डेक्स 1.71% अर्थात् 34.7 बिन्दुले घटेर 1992.62 बिन्दुमा आइपुगेको छ। आधा समय मात्र सेयर कारोबार हुँदा पनि नेप्से करिब 35 पोइन्टले घटेर 1990 आसपासमा आइपुगेको छ। आज नेप्से इन्डेक्स 2000 भन्दा पनि तल झरेको देख्न सकिन्छ। त्यसैगरी सेन्सिटिभ फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 1% भन्दा बढीले नै घटेको देख्न सकिन्छ। सेक्टर वाइज हेर्छौँ भने आज सबै सेक्टर्समा गिरावट आएको देख्न सकिन्छ। त्यसमा पनि ट्रेडिङ सेक्टर र होटल एन्ड टुरिज्म सेक्टरमा 3% भन्दा बढीको नै गिरावट आएको छ। त्यसैगरी development bank, hydro power, finance, manufacture and product र इन्भेस्टमेन्ट सेक्टर पनि 2% भन्दा बढीले नै घटेका छन्। अरू इन्डेक्समा 2% भन्दा कमको गिरावट देख्न सकिन्छ। आधा समय मात्र सेयर कारोबार हुँदा आज नेप्सेको टोटल टर्नओभर 1 अर्ब 16 करोड भन्दा बढी आएको छ। 2 घन्टाको भल्युम चाहिँ यो अलि धेरै नै हो, राम्रो भल्युम आएको छ। आज करिब 35 पोइन्टले नेप्सेमा गिरावट आइरहँदा 176वटा स्टकको सेयर मूल्यमा गिरावट आएको देख्न सकिन्छ। त्यसैगरी 14वटा स्टकको सेयर मूल्य भने बढ्न सफल भएको छ। यथावत मूल्य रहने कुनै पनि स्टक छैनन् आज। इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै नेप्सेमा ठुलो गिरावट आएको देख्न सकिन्छ। नेप्से बढ्ने प्रयास गर्दा त्यति माथि जान सकेन र नेप्सेमा पुनः गिरावट आएको देख्न सकिन्छ। एउटा पोइन्टमा आएपछि फेरि नेप्से चाहिँ बाउन्स हुने प्रयास गरेको थियो, तर त्यो पनि पुनः सफल हुन नसकेपछि नेप्से चाहिँ गिरावट आएर नै बन्द भएको देख्न सकिन्छ। पछिल्लो समय नेप्सेमा गिरावट आइरहँदा भल्युम पनि अलिकति बढेको देख्न सकिन्छ। यसरी हेर्छौँ भने आज नेप्सेमा चाहिँ 2 घन्टा मात्र कारोबार भएको र दुईचोटि चाहिँ माथि जाने प्रयास गरेको थियो र त्यो सफल हुन सकेन। अल्टिमेटली आज चाहिँ धेरै जसो समय नेप्से घटेर नै दबावमा परेर नै बसेको हामी देख्न सक्छौँ। ब्रोकर एनालाइसिस गर्छौँ भने टप 10 ब्रोकर मध्ये आज 5वटा ब्रोकरको बाई भल्युम बढिरहेको र बाँकी 5वटा ब्रोकरको सेल भल्युम बढिरहेको देख्न सकिन्छ। टप 5लाई हेर्दा चाहिँ बाई भन्दा सेल बढिरहेको हामी देख्न सक्छौँ। दुईटा ब्रोकरले चाहिँ बाई गरेको हामी देख्न सक्छौँ भने 3वटा ब्रोकरमा चाहिँ सेल नै बढिरहेको छ। बाई भन्दा सेल भल्युम चाहिँ अलि बढी नै रहेको सेलर ब्रोकरहरूमा चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी बायर ब्रोकरहरूमा बाई भल्युम चाहिँ सेल भल्युमभन्दा केही मात्र बढी भएको देख्न सकिन्छ। तर जसले सेल गरेका छन्, सेल गरेको ब्रोकरहरूमा चाहिँ बाई भन्दा सेल अलि नै बढिरहेको हामी यहाँ देख्न सक्छौँ। यसरी समग्र टप 10 ब्रोकरलाई एनालाइसिस गर्छौँ भने नेप्सेमा केही सेलिङ नै बढिरहेको जस्तो हामी देख्न सक्छौँ। हामी स्क्रिनमा नेप्सेको टेक्निकल चार्ट देख्न सक्छौँ। आज नेप्सेमा बियरिस क्यान्डल फर्म भएको छ। आज नेप्सेमा बियरिस मारुबोजु क्यान्डल फर्म भएको हामी देख्न सक्छौँ। नेप्सेमा हिजो एकदम ठुलो सेलिङ प्रेसरवाला क्यान्डल चाहिँ बनेको थियो र आज त्यसकै कन्टिन्युटी भएको छ। आज पनि बियरिस क्यान्डल नै फर्म भएको छ। भल्युम हेर्छौँ भने 2 घन्टा मात्र कारोबार हुँदा पनि भल्युम चाहिँ एकदम राम्रो आएको देख्न सकिन्छ। यो सेलिङ भल्युम चाहिँ बढी आइरहेको हामी बुझ्न सक्छौँ। तर मार्केट पार्टिसिपेसन बढ्दै गइरहेको छ, यो चाहिँ राम्रो कुरा हो। सेलिङ भल्युम धेरै आयो भनेर भन्नुभन्दा पनि कम रेटमा चाहिँ बायर्सहरू रेडी छन्, एटलिस्ट केले सस्तो हुँदा चाहिँ केही बायर्सहरू चाहिँ आइरहेको हामी बुझ्न सक्छौँ। आज नेप्सेमा 2 घन्टा मात्र कारोबार भएको हुनाले सुरुमा हामी 1 our time फ्रेममा विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको अवस्था हेर्छौँ। त्यसपछि समग्र नेप्सेको एनालाइसिस पनि हामी गर्नेछौँ। 1 our time फ्रेममा सुरुमा भल्युम एनालाइसिस गरौँ। भल्युम हेर्छौँ भने हिजोको भन्दा चाहिँ भल्युम बढेर गएको छ। सेलिङ भल्युम चाहिँ बढ्दै गइरहेको हामी देख्न सक्छौँ। हिजो चाहिँ मार्केटमा भल्युम घट्दै गइरहेको थियो भने आज पुनः भल्युम चाहिँ बढ्न थालेको छ। सेलिङ भल्युम चाहिँ बढी आएको, सप्लाई मार्केटमा बढ्दै गएको हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी बोलिन्जर ब्यान्ड हेर्दा मिडल ब्यान्डभन्दा माथि जान नसकेपछि चाहिँ यो तलतिर आउने क्रम जारी छ र अब हामीले चाहिँ यो लोवर ब्यान्डको सपोर्ट हेर्नुपर्छ। तर अहिले हेर्नुपर्ने कुरा भनेको यो लोवर ब्यान्ड तलतिर झुक्दै गइरहेको छ र अप्पर ब्यान्ड पनि माथि जान खोजेको जस्तो हामी यहाँ देख्न सक्छौँ। यसले चाहिँ अब मार्केट चाहिँ केही तल जाने हो कि जस्तो चाहिँ हामी अनुमान गर्न सक्छौँ। अब यो मिडल ब्यान्डमा आएर सपोर्ट लिएर पुनः माथि जान्छ भने त्यो पक्कै पनि राम्रो हुनेछ। तर अहिले हेर्दाखेरि चाहिँ त्योभन्दा पनि चान्स चाहिँ बढी नेप्से तल जाने जस्तो देखिएको छ। र यसरी सर्फेसले हेर्छौँ भने चाहिँ लोवर ब्यान्डमा सपोर्ट लिन आउँदा पनि नेप्से इन्डेक्स चाहिँ केही तलसम्म जान सक्ने हामी अनुमान गर्न सक्छौँ। त्यसै गरी 1 our time फ्रेमको MACD को सिग्नल पनि त्यति राम्रो छैन। हिस्टोग्रामको एरिया चाहिँ आज दुईटै घन्टामा बढ्दै गइरहेको हामी देख्न सक्छौँ। त्यसै गरी MACD line पनि तलतिर झुक्दै गइरहेको छ र नेगेटिभ एरियामा आउन खोजेको हामी यहाँ देख्न सक्छौँ। यसरी मार्केटको डाउन ट्रेन्ड मोमेन्टम चाहिँ बढ्दै गएको हामी देख्न सक्छौँ। र MACD ले जुन सेल सिग्नल गरेको थियो केही अगाडि, त्यो चाहिँ अहिलेसम्म पनि भ्यालिड नै रहेको हामी देख्न सक्छौँ। त्यसै गरी DMI line हेर्छौँ भने आज मार्केटमा सप्लाई चाहिँ एकदम हत्तै बढेको हामी देख्न सक्छौँ, बायर भने निष्क्रिय भएको देख्न सकिन्छ। यसरी डिमान्ड चाहिँ मार्केटमा घट्दै गइरहेको र सप्लाई चाहिँ बढ्दै गइरहेको 1 our time फ्रेममा चाहिँ हामी देख्न सक्छौँ। त्यसै गरी RSI हेर्छौँ भने RSI चाहिँ रेगुलर घट्दो क्रममा रहेको छ। 1 our time फ्रेममा विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको अवस्था हेर्दा चाहिँ मार्केटको अवस्था त्यति सन्तोषजनक नरहेको हामी देख्न सक्छौँ। मार्केटमा सर्ट टाइम फ्रेममा चाहिँ डाउन ट्रेन्ड जान्छ कि जस्तो डाउन ट्रेन्ड भएको र डाउन ट्रेन्ड कन्टिन्यू हुन सक्ने सिग्नल्सहरू चाहिँ हामी देख्न सक्छौँ। आगामी दिनमा नेप्सेको यात्रा के कस्तो रहला त्यो भन्ने समयले नै बताउनेछ। MACD हेर्छौँ भने MACD मा आएको बाई सिग्नल अझै पनि भ्यालिड नै देखाइरहेको छ। MACD lagging indicator हो। नेप्से केही करेक्सन आइसकेपछि, केही गिरावट भइसकेपछि मात्र यसमा चाहिँ सेल सिग्नल आउने गर्छ। त्यसैले सर्ट टर्म ट्रेडरले MACD लाई फलो गर्दा चाहिँ केही ढिला पनि हुन सक्छ। MACD हेर्छौँ भने MACD मा आएको बाई सिग्नल भ्यालिड नै रहेको, तर यो MACD को लाइन चाहिँ तलतिर झुक्न खोजेको हामी देख्न सक्छौँ। यो तलतिर झुक्दै जाने हो भने पुनः चाहिँ सेल सिग्नल दिनेछ यसले। त्यसै गरी मार्केटको अप ट्रेन्ड मोमेन्टम चाहिँ एकदम कम भइसकेको हामी देख्न सक्छौँ। आज चाहिँ हिस्टोग्रामको एरिया अलि धेरै नै घटेको छ। यसरी हेर्छौँ भने पोजिटिभ एरियामा बनेको हिस्टोग्रामको एरिया यो बारहरूको लेन्थ घट्दै जानुले चाहिँ मार्केटको अप ट्रेन्ड मोमेन्टम पनि कमजोर हुँदै गएको हामी बुझ्न सक्छौँ। पुनः मार्केटमा राम्रो र्याली देखिन थाल्यो भने, राम्रो सेन्टिमेन्ट देखिन थाल्यो भने यो पुनः यो बारहरू चाहिँ बढ्दै जानेछन्। तर अहिले हेर्दाखेरि चाहिँ यो घट्दो क्रममा रहेको हुनाले पुनः घटेरै तलतिर जाने हो कि अथवा सेल सिग्नल आउने हो कि भन्ने चाहिँ चान्स रहन सक्छ। DMI तथा ADX indicator हेर्छौँ भने ADX ले मार्केटको ट्रेन्ड चाहिँ एकदम कमजोर रहेको देखाइरहेको छ। मार्केट ट्रेन्डिङ अवस्थामा नरहेको देखाइरहेको छ ADX ले। त्यसै गरी मार्केटमा सप्लाई चाहिँ बढ्दै गएको र डिमान्ड चाहिँ एकदम घटेको यहाँ देख्न सकिन्छ। नेप्सेमा राम्रो बाई आउँदै गएको, डिमान्ड चाहिँ क्रिएट हुँदै गइरहेको थियो केही अगाडि चाहिँ, तर त्यो त्यति सफल हुन सकेन र नेप्सेमा पुनः चाहिँ सप्लाई कम बढ्दै जाने र डिमान्ड चाहिँ कम हुँदै जाने भइरहेको छ। DI लाइनको इन्टरसेक्सनबाट बाई सिग्नल चाहिँ हामीले लिनलाई धेरै नै ढिला हुने, यो DI लाइनको इन्टरसेक्सनको बाई सिग्नल चाहिँ धेरै नै ढिला हुने भएको हुनाले मार्केटको अरू अरू इन्डिकेटर र बाहिर सप्लायरको अवस्था हेरेर चाहिँ हामीले यो कन्फर्मेसन कुर्नुभन्दा पनि बाहिर सेलरको स्ट्रेङ्थ हेरेर चाहिँ हामीले अगाडि नै इन्ट्री लिने र सर्ट टर्म ट्रेडरले छिटो नै एक्जिट लिन पर्ने चाहिँ हुनसक्छ। बोलिन्जर ब्यान्ड हेर्छौँ भने अप्पर ब्यान्डभन्दा माथि गएको नेप्से इन्डेक्स माथि सस्टेन हुन नसकेपछि नेप्सेमा करेक्सन सुरु भएको हामी देख्न सक्छौँ। अहिले नेप्सेमा आएको गिरावट करेक्सन मात्र हो अथवा पुनः डाउन ट्रेन्ड कन्टिन्युसन हो भन्ने कुरा चाहिँ अहिले नै कन्फर्म भइसकेको छैन। यो कन्फर्मेसन गर्नको लागि चाहिँ हामीले एउटा आधार लिन सक्छौँ। यदि नेप्से मिडल ब्यान्डभन्दा माथि नै स्टेबल हुन्छ र मिडल ब्यान्डलाई सपोर्ट लिएर माथि जान्छ भने चाहिँ पक्कै पनि यो एउटा करेक्सन हुन सक्छ र पुनः नेप्से माथि जान सक्छ भनेर चाहिँ हामीले आकलन गर्न सक्छौँ। त्यसै गरी मिडल ब्यान्डमा यदि स्टेबल हुँदैन र नेप्से तल आउँछ भने चाहिँ पुनः लोवर ब्यान्डसम्म आउने चान्स रहने भएको हुनाले नेप्से चाहिँ पुनः यो डाउन ट्रेन्डमा जान सक्ने चान्स चाहिँ एकदम म्याक्सिमम रहेको र यो लो पनि कन्फर्म नहुन सक्ने अवस्था पनि आउन सक्छ। अहिले नेप्से चाहिँ माथि जाने हो भनेर भन्नको लागि चाहिँ 1800 भन्दा अर्थात् अगाडिको लो भन्दा चाहिँ माथि नै बस्न पर्ने हुन्छ। नेप्से 1800 80 भन्दा तल चाहिँ नगएको धेरै नै राम्रो हुन्छ। अब नेप्सेको यात्रा के कस्तो रहला, त्यो आगामी दिनमा हेरेर नै हामीले थाहा पाउने हो। तर नेप्सेमा बनेको क्यान्डल्सहरू हेर्दा चाहिँ नेप्से मिडल ब्यान्डमा पनि स्टेबल हुन्छ कि हुँदैन, त्यो चाहिँ अलिकति कन्फ्युजिङ जस्तो, ट्याक्कै नेप्से चान्स बढी नै छ जस्तो भन्न पनि अलिकति गाह्रो नै छ। नेप्सेमा बियरिस क्यान्डल चाहिँ फर्म भइरहेको छ, बियरिस मारुबोजु क्यान्डल नै फर्म भएको छ। 2 घन्टा मात्र कारोबार हुँदा पनि 34-35 पोइन्टले घटेको छ नेप्से इन्डेक्स। यसरी हेर्दा चाहिँ नेप्से यो मिडल ब्यान्डमा स्टेबल हुन सक्छ कि सक्दैन हेर्दै जाउँ। चान्स चाहिँ एकदम कम रहेको जस्तो चाहिँ मैले अनुमान गरेको छु। अहिले नेप्सेमा आएको करेक्सन कतिसम्म रहला भनेर हामीले हेर्नको लागि चाहिँ यो 1800देखि 2150सम्म जुन स्विङ आएको थियो, यो बिचमा चाहिँ हामीले फिबोनाची रिट्रेसमेन्ट गर्छौँ भने नेप्सेको अब 0.61को सपोर्ट चाहिँ 1930को आसपासमा हामी देख्न सक्छौँ। 0.5बाट नेप्से फर्किने चान्स कम रहेको जस्तो चाहिँ यो क्यान्डलले हामी देख्न सक्छौँ। त्यसैले यदि नेप्से पुनः करेक्सन आउने क्रम भयो भने 0.61को लेभलमा आएर बाउन्स हुने प्रयास गर्छ भने त्यो पक्कै पनि राम्रो हुनेछ। यदि नेप्से 0.61 लेभलमा पनि स्टेबल हुँदैन भने चाहिँ नेप्से पक्कै पनि केही तल जान सक्ने चान्स चाहिँ रहन्छ। नेप्सेले एउटा लो क्रिएट गरिसकेपछि माथि जाने प्रयास गरेको थियो। यो नेप्से चाहिँ माथि गइरहने बेलामा हामीले हाई र लो पोइन्टमा प्यारलल च्यानल्सहरू ड्र गर्छौँ भने आज नेप्सेले चाहिँ त्यो प्यारलल च्यानललाई ब्रेक गरेर तल झरेको यहाँ देख्न सकिन्छ। यसले चाहिँ नेप्से माथि जान सक्ने स्ट्रेङ्थ चाहिँ कम भएको जस्तो हामी अनुमान गर्न सक्छौँ। यो प्यारलल लाइनबाट ब्रेकडाउन तल दिने बित्तिकै नेप्से घटेर तलै जान्छ भन्ने कुरो चाहिँ होइन, तर एउटा प्याटर्नमा बढिरहेको नेप्से इन्डेक्स, एउटा प्याटर्न बनाएर अघि बढिरहेको नेप्से इन्डेक्स चाहिँ यसरी यो प्याटर्न छोडेर तल झर्छ भने चाहिँ त्यसले चाहिँ ट्रेन्ड रिभर्स हुने हो कि भन्ने कुरा पनि सङ्केत गर्न सक्छ। यो कुरा पनि हामीले ख्याल गरौँ। नेप्सेको अघिल्लो करेक्सनको हाई र लो पोइन्टको बिचमा फिबोनाची रिट्रेसमेन्ट गर्छौँ भने नेप्सेले चाहिँ रेड जोनलाई पार गरेर माथि जान नसकेपछि चाहिँ पुनः रेड जोनमा नै फर्केको हामी देख्न सक्छौँ र अहिले नेप्से यो रेड जोनमा नै बसिरहेको छ। जबसम्म नेप्सेले 0.23 लेभललाई ब्रेक गरेर माथि जाँदैन, तबसम्म नेप्से चाहिँ एउटा स्विङ लिएर माथि जाला अथवा अप ट्रेन्डमा जाला भन्ने चान्स चाहिँ केही कम नै रहन्छ। इचिमोकु क्लाउड हेर्छौँ भने नेप्से चाहिँ कन्भर्जन लाइनबाट तलतिर झरिसकेको छ र अहिले बेस लाइनभन्दा चाहिँ माथि नै बसेको छ। यदि नेप्से माथि नै जाने हो भने यो बेस लाइनभन्दा तल चाहिँ झर्नु त्यति उचित हुँदैन। त्यसैले नेप्से करेक्सन आउने क्रममा बेस लाइनलाई नै सपोर्ट लिएर माथि जान खोज्छ भने पनि त्यो राम्रो हुनेछ। अहिले हेर्दा चाहिँ बेस लाइनमा सपोर्ट लिन चाहिँ केही कठिन पनि हुन सक्ने जस्तो हामी अनुमान गर्न सक्छौँ। पिभट पोइन्टका साथै विभिन्न पिभट लेभल्सहरू हेर्छौँ भने आज नेप्से पिभट पोइन्टभन्दा तल चाहिँ झरेको छ। पिभट पोइन्ट 2000 आसपासमा रहेको थियो र नेप्से चाहिँ अस्ति 2000 आसपासबाट नै फर्किने प्रयास गरेको थियो। यसरी 2000को आसपासमा आएर माथि बढ्ने प्रयास गर्दा माथि जान नसकेपछि चाहिँ यो पिभट पोइन्टमा नै पुनः सपोर्ट लिन्छ भन्ने चान्स चाहिँ एकदम कम रहन्छ। यो हामीले पहिला पनि भनेका हौँ। हामीले के कुरा ख्याल गर्नुपर्छ भने नेप्सेले चाहिँ पटक पटक एउटै पोइन्टमा धेरैचोटि टेस्ट गर्ने चाहिँ चान्स एकदम कम नै रहन्छ। यसरी नेप्से करेक्सन आउने क्रममा 2000लाई टेस्ट गरेर माथि चाहिँ गएको हामी देख्न सक्छौँ। तर त्यो माथि जान नसकेपछि 2000 चाहिँ स्ट्रङ सपोर्टको रूपमा हामीले लिन पर्ने चाहिँ ठाउँ रहँदैन र 2000 एउटा इमिडिएट सपोर्ट मात्र थियो, जुनलाई ब्रेक पनि गरिसकेको छ र नेप्से अहिले 1990-92को आसपासमा रहेको छ। नेप्से पिभट पोइन्टबाट थोरै मात्र तल रहेको हुनाले तलै गइहाल्छ भनेर भन्न चाहिँ त्यति ठिक हुँदैन, तर नेप्सेको तल जाने चान्स चाहिँ केही मात्रामा बढिरहेको जस्तो हामी अनुमान चाहिँ गर्न सक्छौँ। अब नेप्से तल आउने क्रममा पिभटकै सपोर्ट हेर्ने हो भने चाहिँ 1850 भन्दा पनि तलतिर रहेको चाहिँ देख्न सक्छौँ। तर नेप्से तलै आइहाल्छ भन्ने कुरो होइन। नेप्से पिभटबाट जम्मा 10 पोइन्ट मात्र तल भएको हुनाले आगामी दिनमा नेप्से पुनः माथि गयो भने चाहिँ फेरि माथि जाने ट्रेन्ड चाहिँ समाउन सक्छ भनेर हामी अनुमान गर्न सक्छौँ। लङ टाइम फ्रेम एनालाइसिस गर्न प्रयोग गरिने सुपर ट्रेन्ड इन्डिकेटर हेर्छौँ भने सुपर ट्रेन्डमा आएको बाई सिग्नल चाहिँ अझै पनि भ्यालिड रहेको नै देखाइरहेको छ। लामो समयको लागि चाहिँ नेप्सेले बाई सिग्नल नै रहेको देखाइरहेको छ। सेल सिग्नल चाहिँ अझै आइसकेको छैन। तर यो सुपर ट्रेन्डले नेप्सेको अप ट्रेन्ड चान्स अझै पनि रहेको भनेर चाहिँ इन्डिकेट गरेको छ। यसले बाई गर्नु सेल गर्नु भन्दा पनि नेप्सेको ओभरअल ट्रेन्ड चाहिँ इन्डिकेट गर्ने भएको हुनाले जथाभावी ऱ्यान्डमली सुपर ट्रेन्डको बाई आयो भन्दैमा ऱ्यान्डमली जथाभावी बाई गर्न चाहिँ हुँदैन। बाई गर्नको लागि अरू विभिन्न इन्डिकेटर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यसले चाहिँ ओभरअल मार्केटको ट्रेन्ड देखाउने भएको हुनाले नेप्सेको सेल सिग्नल चाहिँ अहिले पनि आइसकेको छैन। जुन यसरी नेप्से बढ्ने प्रयास गरेको छ, यो चाहिँ अझै पनि अप ट्रेन्ड जाने चान्स चाहिँ रहेको छ भन्ने कुरा चाहिँ सुपर ट्रेन्डले इन्डिकेट गरेको छ। यसरी नेप्सेको क्यान्डल भोल्युमका साथै विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको अवस्था हेर्दा चाहिँ भेरी सर्ट टाइम पिरियडको लागि नेप्से केही तल जान्छ जस्तो देखिए पनि ओभरअल नेप्से तलै जान्छ भन्ने चाहिँ अझै पनि कन्फर्म भइसकेको छैन। जबसम्म नेप्सेले 1880बाट तल आउँदैन तबसम्म नेप्से चाहिँ केही माथि नै जान सक्छ भन्ने चान्स चाहिँ हामीले बिर्सिनु हुँदैन। सधैँ नेप्से घटिरहन्छ भनेर सोच्नु हुँदैन। हुन चाहिँ नेप्सेले अगाडि नै यो लगानीकर्तालाई चाहिँ त्रसित बनाइसकेको छ, त्यसैले यो चाहिँ एउटा नर्मल स्विङ मात्र पनि हुनसक्छ। यो नर्मल स्विङ हो अथवा यो चाहिँ बुलिस यात्राको सुरुवाती चरण हो भनेर थाहा पाउनको लागि नै 1880 पोइन्टको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका रहेको हामी अनुमान गर्न सक्छौँ। 1800 आसपासबाट नेप्से फर्किसकेपछि चाहिँ नेप्सेमा एउटा राम्रो करेक्सन आएको छ र यो करेक्सन केही लामो नै आएको हामी देख्न सक्छौँ। यदि नेप्सेमा आएको यो लामो करेक्सन पनि 1880 भन्दा माथिबाट, एक हिसाबले भन्नुपर्दा यो लोभन्दा माथिबाट, तर हामीले अघिल्लो बुलको हाई पोइन्टलाई पनि स्ट्रङ सपोर्टको रूपमा लिएका छौँ। त्यसैले यदि 1850 भन्दा माथिबाट नै नेप्से चाहिँ माथि फर्किन्छ भने, बाउन्स हुन्छ भने र यो अगाडिको हाईलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ नेप्सेको यो आएको जुन बुलिस छ, यो सानो एउटा स्विङ छ, यो चाहिँ बुलको सुरुवाती चरण रहेछ भनेर पनि हामीले हेर्न सक्छौँ। तर नेप्सेमा यदि त्यस्तो भएन र पुनः नेप्सेमा चाहिँ करेक्सन जारी रहन्छ र यो लो पोइन्टको आसपासमा आउँछ भने चाहिँ नेप्से केही तल जान सक्ने चान्स चाहिँ रहन्छ। यो कुरा पनि हामीले बिर्सिनु हुँदैन। नेप्से कुन डिरेक्सनमा जान्छ भनेर प्रेडिक्सन गर्नु चाहिँ त्यति बुद्धिमानी हुँदैन। नेप्सेको यात्रा आगामी डिरेक्सन कसैलाई पनि थाहा हुँदैन र नेप्सेमा सतर्कता अपनाएर सचेत भएर कारोबार गर्न चाहिँ पर्ने हुन्छ। नेप्सेको ट्रेन्ड जता चल्छ त्यतै आफू चाहिँ समाहित हुन सकियो भने नेप्सेमा चाहिँ लस हुने चान्स एकदम कम रहन्छ भने नेप्सेको ट्रेन्ड विपरीत हामी चल्न खोज्छौँ भने हामीलाई चाहिँ एकदम लस हुन्छ। र आज म एउटा कुरा चाहिँ हजुरहरूलाई भन्न चाहन्छु। नेप्सेमा यो दिनमा चाहिँ के भएको थियो भने नेप्से एउटा लो लगाएर बाउन्स भएको थियो। नेप्से सो ओपन भएदेखि नै घटेको नेप्से एउटा लो लगाएर चाहिँ नेप्से बाउन्स हुने प्रयास गरेको थियो र यसले चाहिँ लगानीकर्तामा उत्साह छाएको थियो। तर भोलिपल्ट नै नेप्सेमा ठुलो सेलिङ आएको चाहिँ देख्न सकिन्छ। यसरी यो दिनमा यसरी लगानीकर्तालाई चाहिँ घटेको बजारमा पनि पछिल्लो समय चाहिँ बढ्दो रहेछ अन्तिममा भन्ने चाहिँ फिल गराएको र यस्तै पटक पटक पनि नेप्सेमा भइसकेको अवस्था छ। यहाँ पनि हामीले देख्न सक्छौँ। यस्तो क्यान्डल भनेको चाहिँ करेक्सन आइसकेपछि यस्तो क्यान्डल चाहिँ नेप्सेमा करेक्सन जारी रहँदाखेरि करेक्सनको अन्त्यतिर चाहिँ यस्तो क्यान्डल्सहरू फर्म हुन्छ र यो बेलामा चाहिँ करेक्सन नेप्सेमा ठुलो करेक्सन आइरहँदाखेरि जुनसुकै समयमा पनि यस्तो क्यान्डल चाहिँ बन्न सक्छ र यो धेरै नै राम्रो कुरा भइहाल्यो। तर नेप्सेको करेक्सन कम्प्लिट नभएको बेलामा अथवा नेप्सेमा करेक्सन आउन सुरु गरेको पहिलो दिनमा दोस्रो दिनमा नै यस्तो क्यान्डल्सहरू बन्छ भनेर अपेक्षा गर्ने र यसकै आधारमा 2 बजेपछि नेप्से बढिहाल्छ, अब अहिले किनौँ न त, 2 बजेपछि बढिहाल्छ भनेर त्यसरी किन्ने त्यस्तो चाहिँ सोच बनाउनु हुँदैन। मैले चाहिँ त्यो कुराहरू लगानीकर्ताले फिल गरेको र लगानीकर्ताको मनमा चाहिँ यस्तो किसिमको कुराहरू रहेको चाहिँ मैले स्टडी गरेको छु। तर त्यस्तो गर्नु हुँदैन। नेप्सेमा डाउन ट्रेन्ड हुँदै गएको छ, करेक्सन आइरहेको छ, धेरै घटिसकेको बजारमा जुनसुकै बेला पनि जहाँबाट पनि फर्किन सक्छ। जस्तै अप ट्रेन्डमा पनि त्यस्तै हुन्छ, हामीले यहाँ देखिहाल्यौँ। मार्केट यसरी राम्रो बढिसकेपछि पछि सेलिङ पनि आएको छ। यो मार्केटको जुन एउटा टार्गेटेड पोइन्ट हुन्छ त्यो टार्गेटेड पोइन्टबाट ट्रेन्ड रिभर्ट गर्छ, त्यो एकदम ठिक कुरा हो। तर सधैँ नेप्से चाहिँ 2 बजेपछि बढिहाल्छ, त्यसैले अब हामी चाहिँ 1 बजे, 1:30 बजे, 2 बजे किनिहालौँ भनेर त्यस्तो चाहिँ सोच बनाउनु हुँदैन। आधारहीन सोच चाहिँ कहिले पनि नेप्सेमा राख्नु हुँदैन। कतिपय कुराहरू हल्लामा पनि चलेको हुन्छ। अब अर्थमन्त्रीले राजीनामा दिने कुरालाई चाहिँ एकदम ठुलो रूपमा चाहिँ विश्लेषण गरिएको थियो सेयर मार्केटमा। एकदम मार्केटलाई राम्रो गर्छ, पोजिटिभ गर्छ र मार्केटलाई चाहिँ माथि लैजान्छ भन्ने कुराहरू थियो, जसले गर्दाखेरि हामी यहाँ देख्न सक्छौँ मार्केट चाहिँ माथि पनि गएको थियो। मार्केट ओपन भए लगत्तै 30-40 पोइन्टले पनि बढेको थियो। तर हल्लाको पछाडि कहिले पनि लाग्नु हुँदैन। अरूले हुन चाहिँ हाम्रो सेयर मार्केट हल्लामा पनि चल्छ, नचल्ने चाहिँ होइन, हल्ले हल्लामा चलेको घटनाहरू हामीले धेरै देखेका छौँ। हल्लाको पछाडि लाग्यो भने चाहिँ हामी पक्कै पनि एकदम धेरै ठुलो क्षतिमा चाहिँ पर्न सक्छौँ। मार्केटमा एउटा रणनीति बनाउने, एउटा प्लान बनाउने, एउटा स्ट्राटेजी बनाउने अनि बल्ल लगानी गर्ने हो। बाई गर्नुको लागि होस्, सेल गर्नुको लागि होस्, आफ्नो एउटा स्ट्रङ डिसिजन, एउटा स्ट्रङ चाहिँ स्ट्राटेजी हुनुपर्छ। सेयर मार्केटमा जहिले पनि हावातालमा चाहिँ ट्रेड गरियो भने कहिले पनि प्रफिट हुँदैन र आफ्नो भएको क्यापिटललाई चाहिँ स्वाहा स्वाहा गर्ने हो हामीले। यसकारण जथाभावी ट्रेड गर्नु हुँदैन। हामीले भनिरहेका छौँ सपोर्टको एरियामा आउँदैमा हाम फालेर गएर किन्न पनि पर्दैन। सपोर्टको एरियामा कस्तो रियाक्सन गर्छ त्यो कुराहरू सबै हेर्ने, एनालाइसिस गर्ने, त्यसपछि राम्रो मोमेन्टम देखिन्छ भने इन्ट्री गर्ने, राम्रो मोमेन्टम देखेको छैन भने वेट एन्ड वाच, पर्ख र हेरेको अवस्था भन्छौँ नि हामीले, हो पर्खिने हेर्ने, त्यसपछि जब राम्रो माहौल आउँछ त्यसपछि चाहिँ हामीले इन्ट्री लिन सक्छौँ।
सेलको लागि भन्न चाहिँ एकदम गाह्रो हुन्छ। जुन लगानीकर्ताले चाहिँ राइट टाइममा सेल गर्न सक्नुहुन्छ, स्टप लस गर्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम सजिलो हुन्छ। तर जसले चाहिँ राइट टाइममा सेल वा स्टप लस वा प्रफिट बुक गर्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ धेरै नै गाह्रो हुन्छ। सेल नगरिकन बसौँ, धेरै तल पनि जान सक्छ। सेल गरिहालौँ, नेप्सेमा पुनः बाउन्स पनि हुनसक्छ। त्यसैले यो चाहिँ एकदम कठिन हो। बाई गर्नको लागि त खासै त्यति टेन्सन हुँदैन। सपोर्ट एरियामा आएपछि केही रिभर्सलका साइनहरू दिन्छन् भने केही इन्ट्री लिन सकिन्छ, तर सेल गर्नको लागि चाहिँ एकदम कठिन हुन्छ। यसकारण हरेक कुराहरू विचार पुऱ्याएर मात्र लगानी गर्नु पर्यो। आधारहीन कुराको पछाडि लाग्नु भएन। कुनै पनि कुराको पछाडि लजिक लगाउनु पर्यो, केही आधार चाहिँ हेर्नु पर्यो, केही स्ट्राटेजी बनाउनु पर्यो, अनि बल्ल लगानी गर्नु पर्यो भनेर म भन्न चाहन्छु। सेयर मार्केटमा अर्को महत्त्वपूर्ण कुरा भनेको मार्केटमा इमोसनल कहिले पनि हुनु हुँदैन। इमोसनबाट चाहिँ धेरै टाढा बस्नुपर्छ। मार्केटमा घट्ने सिग्नल देखाउँछ भने हामीले चाहिँ ए पछि बढ्ला नि त, बढ्ला नि त भनेर कहिले पनि सोच्नु हुँदैन। आजको भिडियो इन्ड गर्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण कुरा जानकारी गराउन चाहन्छु। मार्केटमा एभरेजिङ गर्नको लागि कुनै एउटा टाइम हुन्छ, जथाभावी रूपमा एभरेजिङ पनि गर्नु हुँदैन। एउटा स्टक आज किनियो, भोलि घट्छ भने भोलि नै तत्काल एभरेजिङ गर्ने त्यस्तो काम चाहिँ गर्नु हुँदैन। यो कुरा चाहिँ 3200बाट नेप्से घट्दाखेरि नै एभरेजिङ छिटो गर्नु हुँदैन भनेर हामीले सिकिरहेका छौँ। तर भनिहालेँ अघि इमोसनले चाहिँ एकदम कुरो बिगार्छ। इमोसनल भइहाल्ने, ए हिजो यतिमै किनेको थिएँ, आज यति घटिसकेको छ, फेरि थपिहालौँ भनेर छिटो छिटो थप्नेले चाहिँ आफ्नो क्यापिटल जति सबै थपेर सकिन्छ। अनि नेप्से तल आयो भने चाहिँ हामीले एभरेज गर्न सक्दैनौँ र हामीलाई चाहिँ धेरै होल्ड गर्न पर्ने अथवा लस चाहिँ बियर गर्न पर्ने हुनसक्छ। यसकारण एभरेजिङ गर्नको लागि चाहिँ कम्तीमा पनि छिटो एभरेजिङ गर्न चाहनुहुन्छ भने पनि मार्केट चाहिँ कम्तीमा 10% आफ्नो स्टकमा गिरावट आइसकेपछि एभरेज गर्न सक्नुहुन्छ। एकदम एभरेज गर्ने नै हो भने, होइन भने जबसम्म नेप्सेले चाहिँ रिभर्सलका साइनहरू दिँदैन, मार्केट बाउन्स होला जस्तो देखिँदैन, तबसम्म चाहिँ एभरेजिङ गर्नु हुँदैन। एभरेजिङ गर्ने हो भने पनि 10% 15% घटिसकेपछि बल्ल एभरेजिङ गऱ्यो भने चाहिँ एउटा सानो बाउन्स आउँदा पनि आफ्नो डब्लुएसिसी चाहिँ त्यसले मिट गर्न सक्ने चान्स चाहिँ रहन्छ। त्यसरी छिटो छिटो एभरेजिङ गर्ने चाहिँ होइन। आज 500मा किनेछ, भोलि घटेर 480 आउँछ, 480मै एभरेज गर्ने हो भने 500को स्टक एभरेज गर्नको लागि त कम्तीमा पनि हामीले 10% भनेका छौँ, कम्तीमा 450 आउनु पर्यो। त्यो पनि एकदम छिटो हुन्छ। अहिले मार्केट चाहिँ एकदम बढी भोलाटाइल भइरहेको छ भनेपछि एटलिस्ट 10% 15% आएपछि मात्र एभरेजिङ गर्नु होला। आज किनेछ, भोलि घट्यो भने भोलि नै एभरेज गरियो भने चाहिँ हामी होल्डमा पर्ने अथवा लस बियर गर्नुपर्ने अवस्था चाहिँ सिर्जना हुनसक्छ। र सेयर मार्केटबाट यस्तो भयो भने चाहिँ कहिले पनि प्रफिट गर्न सक्दैन, किनभने डब्लुएसिसी धेरै माथि हुन्छ र पुनः बढ्दा बढ्दै त्यो डब्लुएसिसीको हाराहारीमा पुग्दा नपुग्दा नै मार्केटमा फेरि केही करेक्सन आउन सुरु गर्छ। यसले गर्दाखेरि हमेसा सधैँ लसमा मात्र पर्ने सम्भावना हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। आजको लागि यति नै। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने भिडियोलाई लाइक भने अवश्य गरिदिनु होला र यदि हजुरहरू अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।